यस अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा मैले तपाईहरुलाई आफ्नो थोरै एक्सपिरियन्स सुनाउन चाहन्छु है। यो को मान्छे आउनुभयो, के बोल्दै हुनुहुन्छ भइरह होला सबैजनालाई। म एउटा कथा भन्छु, कथा चाहिँ एकदम ध्यान दिएर सुन्नुहोस् ल। अलिक बुझिएन भने सोध्नुहोस्, सोध्न पाइन्छ।
माइक यसरी चलाउनु न अनि मजा आउँछ।
यसरी यसरी अहिले आयो, ओके ओके। ल एउटा कथा भन्छु सुन्नुहोस् है। तपाईँहरू जस्तै एकजना भाइ थियो सानो, उसको चाहिँ एउटा हात थिएन अरे, राइट ह्यान्ड थिएन अरे। अनि उसलाई चाहिँ सबैजनाले जिस्काउँथे, तिमीले के गर्न सक्दैनौ, तिमीभन्दा हामी जान्ने, तिमीलाई त केही आउँदैन, हामीलाई यस्तो गर्न आउँछ। उसलाई राइट ह्यान्ड चलाएर देखाउने क्या उसलाई जिस्काउनलाई, कि हेर त हामीले त चल्छ, तिम्रो त राइट ह्यान्डै छैन भनेर। अनि ऊ चाहिँ एकदमै निराश भएछ, उसलाई सबैजनाले जिस्काएर। अनि एक दिन ऊ निराश भएर बसिरहेको बेलामा चाहिँ उसको स्कुलमा यस्तै कराते कम्पिटिसन हुन आँटेछ अरे। कराते भनेको सबैलाई थाहा छ है, कराते कम्पिटिसन हुन आँटेछ अरे। अनि ऊ चाहिँ अब उसको राइट ह्यान्ड नभएको भएर ऊ त कराते कम्पिटिसनमा भाग लिन मिलेन, त्यही भएर एकदम निराश भएर बसिरहेको रहेछ। त्यस पछाडि एकजना गुरु आउनुभएछ, एकजना कराते गुरु, अनि उसलाई सोध्नुभएछ के भयो तिमीलाई भन्नुभएछ। अनि उसले के भनेछ, स्कुलमा कराते कम्पिटिसन हुन आँट्यो, मलाई त केही पनि आउँदैन, मेरो हात पनि यस्तो छ, तर मलाई जित्न चाहिँ मन छ, मलाई कराते च्याम्पियन हुन पाए हुन्थ्यो भन्ने छ भनेछ उसले। अनि गुरुले चाहिँ तिमीले मसँग सिक्यौ भने म तिमीलाई कराते च्याम्पियन बनाइदिन्छु भन्नुभएछ। अनि ऊ चाहिँ हाँसेछ, कसरी, यो त सम्भवै छैन, मेरो त एउटा हातै छैन, राइट ह्यान्ड नभएको मान्छे मैले कसरी कराते कम्पिटिसनमा भाग लिएर जित्छु भनेर ऊ हाँसेछ। तर गुरुले मैले भनेको मान न, मसँग सिक भन्नुभएछ। त्यही भएर उसले के गरेछ, हुन्छ म सिक्छु भनेर सिकेछ। अनि पछि कराते कम्पिटिसन भएछ, सुन्नुहोस् है, कराते कम्पिटिसन भएछ। अनि त्यस पछाडि को च्याम्पियन भएछ त भन्दा त्यही राइट ह्यान्ड नभएको बाबु च्याम्पियन भएछ। अनि सबैजना छक्क परेछ, अरे कसरी जित्यो उसले, उसको त राइट ह्यान्डै छैन, राइट ह्यान्ड नभएको मान्छेले कराते कम्पिटिसनको च्याम्पियन कसरी भयो? सबजना छक्क परेर त्यो करातेको गुरुलाई सोध्न जानुभएछ। अनि सुन्नुहोस् है, करातेको गुरुले के भन्नुभएछ? करातेको गुरुले भन्नुभएछ, मैले हेलो सुन्नुहोस् सुन्नुहोस्, मैले त्यो बाबुलाई यस्तो एउटा अट्याकिङ टेक्निक सिकाएँ जसको डिफेन्स गर्नको लागि चाहिँ अपोनेन्टले उसको राइट ह्यान्ड समातेर उसलाई लडाउनु पर्ने। ला अब त्यो अट्याकिङ गर्ने बेलामा त त्यो अपोनेन्टले उसको राइट ह्यान्ड समाउनुको लागि उसको राइट ह्यान्डै छैन, त्यही भएर उसले गरेको त्यो अट्याकिङ टेक्निकको डिफेन्स कसैले पनि पाउनु भएन क्या, त्यही भएर उहाँले जित्नुभयो भनेको। हेलो बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? कुनै पनि एउटा बाबुले आफ्नो सबैभन्दा ठुलो विकनेस मानिरहेको राइट ह्यान्ड नभएकोवाला कुरालाई उसले एकजना राम्रो गुरु पाएर त्यो सबैभन्दा ठुलो स्ट्रेन्थमा कन्भर्ट भयो। मैले भनेको बुझ्नुभयो? उसले चाहिँ मैले केही पनि गर्न सक्दिनँ, मेरो हात छैन भन्नेवाला कुरा चाहिँ एकजना मान्छे जसले जान्नुहुन्थ्यो उहाँले त्यो कुरालाई उसको सबैभन्दा ठुलो स्ट्रेन्थ बनाइदिनु भयो। हो त्यसै गरी तपाईँहरू साना साना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई सबै कुरा आफै आउँदैन, तपाईँहरूले अरूबाट सिक्ने हो। त्यही भएर तपाईँहरूले राम्रो मान्छेसँग सिक्नुभयो भने धेरै अगाडि बढ्नुहुन्छ र त्यस्तै नराम्रो काम गर्ने मान्छेहरू, खराब सङ्गतमा भएका मान्छेहरूसँग सिक्नुभयो भने त्यस्तै बन्नुहुन्छ। अब मैले तपाईँहरूलाई यो यत्रो लामो कथा भनेर के मात्र भन्न खोजेको भन्दाखेरि तपाईँहरूको जिन्दगीमा सुन्नुहोस् है, सानो सानो भाइ बहिनीहरू सुन्नुहोस्, तपाईँहरूले सबै कुरा अरूबाट सुनेर बुझेर र सिकेर गर्नुहुन्छ र त्यो कुरा यदि नराम्रो मान्छेसँग सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई थाहा हुँदैन त्यो नराम्रो हो भन्ने, त्यही भएर तपाईँहरूले त्यही गर्नुहुन्छ। त्यही भएर जहिले पनि पहिला सुरु कसैले पनि भनेको मान्ने र गर्ने बेलामा थोरै सोच्ने, मम्मी बाबालाई सोध्ने, राम्रो मान्छेलाई सोध्ने अनि मात्र गर्ने है। बुझ्नुभयो कि भएन? को आयो के भन्यो भइरहेछ हजुरहरूलाई?
श्वास फेर्दाखेरि चल्नु स्वाभाविक हो, तर जहाँ उभिया छ त्यहीँ हलचल नगरी कति समय उभिन सक्नुहुँदो रहेछ हेरौँ त। एउटा रिसर्च भएको छ 1960मा। अब आँखा बन्द गर्नुहोस्, शरीरलाई लुज छोडिदिनुहोस्। दायाँ खुट्टा रिल्याक्स, बायाँ खुट्टा रिल्याक्स, कम्मर, पेट, छाती, दायाँ हात, बायाँ हात, घाँटी, शिर, पुरै शरीर, head to toe, toes to head relax, whole body relax. जहाँ जुन अवस्थामा हामी छौँ त्यही आनन्द लिने तरिका हो यो। आनन्द खोज्न भट्किरहनु पर्दैन, तड्पिरहनु पर्दैन, कोसौँ कोस खोज्न जानु पर्दैन। जहाँ छ त्यहीँ हामीहरूले आनन्द लिन सक्छौँ। र यो आनन्द, यो असीम आनन्द, स्वच्छ, पवित्र, स्वस्थ आनन्द हामी लिइरहेका छौँ। अब बिस्तारै बिस्तारै दुवै हत्केलालाई जोड्नुहोस्, हृदय नजिक लिएर आउनुहोस् अनि हात रगड्नुहोस्, आँखा सेक्नुहोस् अनि हत्केला हेर्दै हेर्दै आँखा खोल्नुहोस्, हत्केला हेर्दै हेर्दै आँखा खोल्नुहोस्। ल, अब तपाईँ triangular area of the nostril, नाकमा ध्यान केन्द्रित गर्नुहोस्। श्वास लिँदाखेरि चिसो चिसो, श्वास छोड्दाखेरि तातो तातो हावा गएको थाहा पाउनुहोस्। श्वास लिँदाखेरि चिसो चिसो हावा लिँदै हुनुहुन्छ, श्वास छोड्दाखेरि तातो तातो हावा बाहिर गएको थाहा पाउनुहोस्। When you inhale, you feel cool sensation. When you exhale, you feel warm sensation. Just feel it. No comment, no judgment, just observe. कुनै प्रतिक्रिया नराख्नुहोस् र द्रष्टा भएर हेर्नुहोस् मात्रै, जस्ताको तस्तै। श्वास लिँदाखेरि चिसो संवेदना, श्वास छोड्दाखेरि तातो संवेदना। Opposite polarities of the life. दिन रात, सुख दुःख, घाम पानी भने जस्तै श्वास लिँदाखेरि चिसो, श्वास छोड्दाखेरि तातो। जीवनमा सुख र दुःख भन्दा पनि बाहिर रहेर द्रष्टा भएर हेर्न जान्नु पर्दछ भन्ने खालको कमेन्टलेस अब्जर्भेसन मेडिटेसन हो यो।
योग तथा उन्मुखीकरण कार्यक्रमका सञ्चालक सूर्य कुमारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थ संयोजक सन्तोष साक्सीज्यू र मेरो सहकर्मी सदस्य सुमन लामाज्यू र श्रीकृष्ण कालीजी र सम्पूर्ण उपस्थित त्यासमा बस्नुभएका अतिथिगणहरू र यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार, जय नेपाल।
हजुर, हेलो, म त यहाँ गएको योगा कार्यक्रम हाम्रो सन्तोष दाई प्रमुख अतिथि माननीय सन्तोष दाई, सन्तोष दाई अनि यहाँ यहाँ नगरपालिका सम्झना सही भव्य भव्य कता
यो अन्तर्राष्ट्रिय योग दिवस जुन हामीले मनाइरहेका छौँ, सूचनाको अभावको कारणले यहाँ धेरै व्यक्तित्वहरू उपस्थित हुन पाउनु भएन।
कति
त्यस कारणले यो कार्यक्रम यो छोटकरीमा हामीले लैजानुपर्छ। र मेरो भनाइ चाहिँ के छ भने योगको बारेमा विश्वव्यापी नै हामीले योगको बाट
अनि 10 त्यहाँ सकिनु कति टाइम सकिनु कति
लागेको रोगहरू निको पार्न सकिन्छ र योग गरेमा लाग्ने भविष्यमा लाग्ने रोगहरूलाई पनि हामीले निराकरण गर्न सकिन्छ भनेर जुन यो सुरुवात नेपालमा भएको छ, नेपाल अधिराज्यभरि यसको संस्थाहरू धेरै छन्।
म यहाँ सकेर फोन गर्छु नि, आउँछु।
त्यस कारणले योगको बारेमा मलाई लाग्छ यहाँ बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई भनिरहनु पर्छ जस्तो लाग्दैन। जसले योग गर्छ त्यो धेरै बाँच्छ भन्ने यो नारामा नै सीमित छ र हामीले योग गरेमा धेरै रोगहरूको निरूपण गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ, यहाँ आयोजकलाई पनि म धन्यवाद दिन चाहन्छु र बृहत रूपमा यो कार्यक्रम गरेर अब आउने दिनमा गर्नुहुनलाई अनुरोध गर्दै म धेरै कुराहरू नराखिकन म यो अभिमुखी कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। सबैको जीवन सुख हुन चाहन्छु। धन्यवाद।
आफ्नो कार्यक्रम होला उहाँहरूको, त्यही भएर हामीले अहिले सुरु गरेका छौँ। र म अब कार्यक्रम चाहिँ सुरु गर्दैछु। विशेष गरी अब कार्यक्रमको चाहिँ सभापति हाम्रो यो जुन कार्यक्रम आयोजना गर्नुभएको छ यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा नगर प्रवक्ता नारायण बहादुर सुवेदीज्यू, उहाँको विशेष कार्यक्रमले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। तसर्थ हामी प्रमुख अतिथिज्यूबाटै सुरु गर्छौँ आजको कार्यक्रम। र यस अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रमको चाहिँ प्रमुख अतिथिमा हाम्रा आदरणीय काका, सबैका प्यारा हाम्रा यस गोकर्णेश्वर नगर यस काठमाडौँ क्षेत्र नम्बर 3 का सङ्घीय सांसद तथा अर्थ सभापति श्री सन्तोष चालिसेलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मेरा आदरणीय दाइ श्री मदनलाल श्रेष्ठज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी यसै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य मेरा मित्र सुमन लामाज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी यसै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का वडा सदस्य मेरो मित्र श्रीकृष्ण कानुजेज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। र मेरा मित्र अर्का मित्र समाजसेवी मुकुन्द ढुङ्गानाज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। र अर्का समाजसेवी मेरो दाइ हाम्रो सुमन लामा, सुमन ताम्राकार दाइलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी अब यस योग दिवस कार्यक्रमको आजको हाम्रो चाहिँ स्पेसल मान्छे भनौँ, विशेष व्यक्ति हाम्रो गुरु राजेन्द्र न्यौपाने सरलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। र मैले कार्यक्रमको अन्त्यमा मेरो साथीको नाम छुटाउनु भएन, मैले झन्डै छुट्याएको है। हाम्रो यस शङ्करटोलको शङ्करटोल होइन, शङ्करटोल र यो कमर हलको र यो शङ्करटोलको चाहिँ हाम्रो अध्यक्षज्यू मेरो मित्र शिवराम कानुनी सरलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी हाम्रो माझमा एउटा विशेष व्यक्ति हुनुहुन्छ जसले चाहिँ 23 वर्षको उमेरमा सिए पास गर्नुभएको छ। उहाँलाई पनि म मञ्च अगाडि उभिनु अगाडि आउनु अनुरोध गर्दछु। अनिल कार्की,
10, 10:30 हुन्छ होला।
प्लिज अगाडि आइदिनु होला। र यसै गरी मेरो आदरणीय भाइ राज तामाङलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र हाम्रो पत्रकारज्यू सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्णमा चाहिँ आफ्नो यता स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी गोकर्णेश्वर नगरपालिका स्काउट मन्तव्यको अन्तिम चरणमा छौँ र मन्तव्यको लागि यस काठमाडौँ क्षेत्र नम्बर 3 का चाहिँ सांसद तथा अर्थ समिति सभापति मेरो आदरणीय काका श्री सन्तोष चालिसेज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। आज यो अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा योग तथा जनचेतनामूलक अभिमुखीकरण कार्यक्रम, यस कार्यक्रमका सभापतिज्यू, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, वडा नम्बर 8 का वडा सदस्यज्यू, 9 का सदस्यज्यू लगायतका युवा साथीहरू, उपस्थित सम्पूर्ण साथी नमस्कार। यो योग चाहिँ नि अब योगको बारेमा मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै अध्ययन गरिसक्नु भएको होला। जीवनमा चाहिँ नि आजको मितिमा चाहिँ नि हामी योगमय बनाउने भनेर गोकर्णेश्वर नगरपालिकालाई योगमय बनाउने भनेर हिँडेका छौँ। हामीले अहिले चाहिँ कतिवटा 31वटा पुग्यो जस्तो लाग्छ मलाई योग शिविर मात्रै पनि, त्यति धेरै शिविर चल्ने गरेको छ। किन यो शिविर चाहिँ 31वटा पुग्यो, एउटाबाट दुईवटा दुईवटा 31वटा पुग्यो? आज गोकर्णेश्वर नगरपालिकाभित्रको कुरो गरिरहेको छु। किन पुग्यो भन्नु होला भने अब सबैमा एउटा के चाहिँ जागरण आयो भने स्वस्थ भइएन भने दुनियाँमा अरू केही पनि काम लाग्दो रहेछ। तपाईँहरू विद्यार्थी भए भर्खरको हुनुहुन्छ, तपाईँहरू याद गर्नुहोस्। अब विद्यार्थी कालमै रोगी भइयो भने तपाईँ आँखा राम्रोसँग देख्नुहुन्न, तपाईँ चाहिँ सुगरले चाहिँ नि 12 वर्षमा सतायो, अब प्रेसरले सतायो, अनि यत्रो लामो जिन्दगी कसरी जिउनुहुन्छ? दुःखमय हुन्छ। त्यस कारणले त्यो केही पनि नहोस् भन्नलाई के गर्नु पर्यो भन्नुलाई योग गर्नु पर्यो। यति ठुलो पावर रहेछ योगमा, यति ठुलो शक्ति रहेछ योगमा। अब हामीले पनि अहिले बुझ्यौँ अहिले आएर। अब हामीले त अब बुढो भइसक्यो, अहिले आएर हामीले योग भने एकदम अनिवार्य रहेछ। हरेक दिन बिहान चाहिँ नि 1 घन्टा आफ्नो लागि लाइफमा 1 घन्टा आफ्नो लागि छुट्याउँदाखेरि बाँकी सम्पूर्ण जीवन चाहिँ नि उज्यालो हुँदो रहेछ। त्यस कारणले भाइ बहिनीहरूलाई आज जति पनि चाहिँ योगमा चाहिँ भाग लिनुभएको छ, हामी थोरै छौँ तापनि म के भन्न चाहन्छु भने यसलाई असाध्यै सिरियसली हेरिदिनु होला। सिरियसली हेरेर आफ्नो जीवनमा चाहिँ हरेक बिहान चाहिँ 1 घन्टा चाहिँ आफ्नो लागि तपाईँहरूले योग छुट्याउनुहोस्। योग पढ्न पाइन्छ, अब गुगलमा हेर्न पनि पाइन्छ योग भने के हो, कस्तो गरी योग गरी सिक्नुपर्छ। फेरि योगमा चाहिँ एउटा खराबी के बुझ्नुहोस् भने जे गर्नु पर्यो त्यसको उल्टो गर्नुभयो भने त्यसले उल्टो असर गर्छ। जस्तो त्यो भस्त्रिका प्राणायाम गर्नेहरू सिकाएको छ नि, त्यो चाहिँ 10 चोटि सिकेर मात्रै बुझेर मात्रै गर्नुहोस्। धेरै मान्छेलाई त्यसले असर गरेको छ। अब देखा भएर गरिन्छ, अब नराम्रो तरिकाले गरिन्छ, नबुझिकन गरिन्छ। त्यस कारणले फेरि उल्टो पऱ्यो भने यसले असर गर्छ। मैले यति चाहिँ तपाईँलाई भन्न चाहेँ र बुझेर चाहिँ योगमा भाग लिनुहोस्। सदा सर्वदा 1 घन्टा आफ्नो लागि छुट्याउनुको लागि। धेरै नबोल्दै मैले शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय जय नेपाल। जे गर्नु पर्यो त्यसको उल्टो गर्नुभयो भने त्यसले उल्टो असर गर्छ। जस्तो त्यो भस्त्रिका प्राणायाम गर्नेहरू सिकाएको छ नि, त्यो चाहिँ 10 चोटि सिकेर मात्रै बुझेर मात्रै गर्नुहोस्। धेरै मान्छेलाई त्यसले असर गरेको छ। अब देखा भएर गरिन्छ, अब नराम्रो तरिकाले गरिन्छ, नबुझिकन गरिन्छ। त्यस कारणले फेरि उल्टो पऱ्यो भने यसले असर गर्छ। मैले यति चाहिँ तपाईँलाई भन्न चाहेँ र बुझेर चाहिँ योगमा भाग लिनुहोस्। सदा सर्वदा 1 घन्टा आफ्नो लागि छुट्याउनुको लागि। धेरै नबोल्दै मैले शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय जय नेपाल।
धन्यवाद काकालाई। र कार्यक्रमको चाहिँ अब हामी चाहिँ अन्तिम चरणमा छौँ र।
गर्ने काम त अझै पछाडि परिराखेको छ। यो अवस्थामा योगले शारीरिक स्वास्थ्य, शरीरको हिसाबले स्वस्थ, मनको हिसाबले सन्तुलित र शान्त, भावनाको हिसाबले सन्तुलित, आध्यात्मिक हिसाबले चेतनाको विकास गर्ने काम चाहिँ योगले गर्छ। त्यसकारणले आज हामी यो सभाहलमा, यो योग हलमा यहाँ उपस्थित छौँ। यहाँहरूले ढाड सिधा गरिसक्नुभयो, दुवै हात घुँडामाथि। अब श्वास लिँदै दुवै हात माथि, श्वास छोड्दै दुवै हात तल, श्वास छोड्दै नेक्स्ट साइड, श्वास लिँदै सिधा, श्वास छोड्दै नेक्स्ट साइड। अब आउनुहोस्, सिधा आउनुहोस्। अब दुवै हात अगाडि ल्याउनुहोस्। श्वास लिँदाखेरि औँलाहरू फैलिए, श्वास छोड्दा खुम्चियो। श्वास लिनुहोस्, छोड्नुहोस्, लिनुहोस्, छोड्नुहोस्, लिनुहोस्, छोड्नुहोस्। अब पाम अप, श्वास। उपस्थित भाइ बहिनीहरू, तपाईँ हामीले सकेसम्मको अभ्यास गऱ्यौँ। तपाईँ हाम्रो
85%।
सबैजनाले ओम उच्चारण गर्ने। ओम। बिस्तारै बिस्तारै दुवै हत्केलालाई छोड्नुहोस्, हृदयलाई लिएर आउनुहोस्, अनि हात रगड्नुहोस्, आँखा सेक्नुहोस्, अनि हत्केला हेर्दै हेर्दै आँखा खोल्नुहोस्। हत्केला हेर्दै हेर्दै आँखा खोल्नुहोस्। ल, अब तपाईँहरू आफैले महसुस गर्नुभयो होला, उठेर पनि, चेयरमै बसेर पनि, तल बसेर पनि, क्रियाकलाप गरेर पनि रमाइलो लिन सकिँदो रहेछ नि त, खुसी हुन सकिँदो रहेछ नि, होइन? हामीले खोजेको के हो? खुसी होइन? खुसी हुनु पर्यो। जे गर्दा पनि हामीले खुसी प्राप्त गरेको हुनु पर्यो। अरूलाई दुःख दिएर खुसी हुइन्छ? अरूलाई आँसु झारेर हामी हाँस्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले आफू के कारणले खुसी हुन सकिन्छ, अरू पनि त्यही कारणले खुसी हुन्छ भन्ने हिसाबले हामीले हाम्रो यो
अनि तिमीहरू यहाँ बस्ने, अनि नजोडिने फरक फरक। तिमीहरू के तिनजना तिनजना गरेर बस्छ। हामी फरक फरक मान्छे फरक फरक उभिदिन्छौँ कि उनीहरू बिचमा एकजना उभियो, यहाँ एकजना उभियो, यसरी फोटो अलि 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 माथि चाल, अलि माथि, सबैले अलि माथि। हो, ठ्याक्क त्यो ब्यानर सबैले देखिन्छ। सबसँग हान्नु ल, सबसँग हान्नु ल, सबसँग हो त्यसरी फोटो हान्नु ल, सबसँग आयो। ल, एकचोटि ब्यानर लिएर यसरी आउँदा सबैजना
फोटो यहीँबाट पनि लिनु मिल्छ कि भिडियोबाट। ब्यानर खुम्च्यो अलि। अलि अलि खुम्च्यो।
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि यो सिङ्गो पृथ्वी, सिङ्गो पृथ्वी, सिङ्गो पृथ्वी र सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि यो सिङ्गो पृथ्वी र मानव
दौडाइदे।
सबैका लागि सधैँका लागि योग। सबैले सिङ्गो पृथ्वी,
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि योग।
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग। फेरि फेरि
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि योग।
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग।
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि योग।
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग।
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि योग।
सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग।
धन्यवाद।
दौडाइदे।
लागि यो सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि यो सिङ्गो पृथ्वी, सिङ्गो पृथ्वी, सिङ्गो पृथ्वी र सिङ्गो पृथ्वी र मानव स्वास्थ्यको लागि यो सिङ्गो पृथ्वी र मानव।
फोटो यहीँबाट पनि लिन मिल्छ कि भिडियोबाटै। ब्यानर खुम्च्यो अलि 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 खुम्च्यो।
ल एकचोटि बिहान लिएर यसरी आउँदा सबैजना अलि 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 माथि चाल, अलि माथि, सबैले अलि माथि। हो, ठ्याक्क त्यो ब्यानर सबैले देखिन्छ। सबसँग हान्नु ल, सबसँग हान्नु ल, सबसँग हो त्यसरी ल, सबसँग आयो।
भरे स्कुलमा पठाउनु पऱ्यो नि, कहाँ लिएर गएको बच्चा भन्दा त।
अनि तिमीहरू यहाँ बस्ने, अनि नजोडिने फरक फरक तिमीहरू के के तिनजना तिनजना गरेर बस्छ। हामी फरक फरक मान्छे फरक फरक उभिदिन्छौँ क्या। उनीहरू बिचमा एकजना उभियो, यहाँ एकजना उभियो, यसरी।
बिस्तारै बिस्तारै दुवै हत्केलालाई छोड्नुहोस्, हृदयतिर ल्याउनुहोस् अनि हात रगड्नुहोस्, आँखा सेक्नुहोस् अनि हत्केला हेर्दै हेर्दै आँखा खोल्नुहोस्। हत्केला हेर्दै हेर्दै ल। अब तपाईँहरू आफैले महसुस गर्नुभयो होला, उठेर पनि, चेयरमै बसेर पनि, तल बसेर पनि, क्रियाकलाप गरेर पनि रमाइलो लिन सकिँदो रहेछ नि त, खुसी हुन सकिँदो रहेछ नि, होइन र? हामीले खोजेको के हो? खुसी होइन? खुसी हुनु पर्यो। जे गर्दा पनि हामीले खुसी प्राप्त गरेको हुनु पर्यो। अरूलाई दुःख दिएर खुसी हुइन्छ? अरूलाई आँसु झारेर हामी हाँस्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले आफू के कारणले खुसी हुन सकिन्छ, अरू पनि त्यही कारणले खुसी हुन्छ भन्ने हिसाबले हामीले हाम्रो यो अब सबैजनाले ओम उच्चारण गर्ने। ओम।
ओम।
उपस्थित भाइ बहिनीहरू, तपाईँ हामीले सकेसम्मको अभ्यास गऱ्यौँ। तपाईँ हाम्रो
जे गर्नु पर्ने त्यसको उल्टो गर्नुभयो भने त्यसले उल्टो असर गर्छ। जस्तो त्यो भस्त्रिका प्राणायाम गर्नेहरू सिकाएको छ नि, त्यो चाहिँ 10 चोटि सिकेर मात्रै बुझेर मात्रै गर्नुहोस्। धेरै मान्छेलाई त्यसले असर गरेको छ। अब देखा भरा गरिन्छ, अब नराम्रो तरिकाले गरिन्छ, नबुझिकन गरिन्छ। त्यस कारणले फेरि उल्टो पऱ्यो भने यसले असर गर्छ। मैले यति चाहिँ तपाईँलाई भन्न चाहेँ र बुझेर चाहिँ योगमा भाग लिनुहोस्। सदा सर्वदा 1 घन्टा आफ्नो लागि छुट्याउनुको लागि। धेरै नबोल्दै मैले शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। सबैको जय जय नेपाल।
धन्यवाद काकालाई। र कार्यक्रमको चाहिँ अब हामी चाहिँ अन्तिम चरणमा छौँ।
खानाको हिसाबले सन्तुलित, आध्यात्मिक हिसाबले चेतनाको विकास गर्ने काम चाहिँ योगले गर्छ। त्यस कारणले आज हामी यो सभाहरूमा, यो योग हलमा यहाँ उपस्थित छौँ। यहाँहरूले ढाड सिधा गरिसक्नुभयो, दुवै हात घुँडामाथि। अब श्वास लिँदै दुवै हात माथि, श्वास छोड्दै दुवै हात तल। श्वास छोड्दै नेक्स्ट साइड, श्वास लिँदै सिधा, श्वास छोड्दै नेक्स्ट साइड। अब आउनुहोस्, सिधा आउनुहोस्। अब दुवै हात अगाडि ल्याउनुहोस्। श्वास लिँदाखेरि औँलाहरू फैलिए, श्वास छोड्दा खुम्चियो। श्वास लिनुहोस्, छोड्नुहोस्, लिनुहोस्,